हामी डेभिएट हुँदैछौँ। मैले बुझे, मेरो बुझाइमा समिति आफ्नो जिम्मेवारीबाट डेभिएट हुँदैछ। सरकारलाई सदनप्रति र समितिप्रति उत्तरदायी बनाउनुको साटो समिति सरकारप्रति जवाफदेही बन्ने खालको जे गल्ती हामी गर्दैछौँ, यो गल्ती नदोहोऱ्याउँ, आगामी दिनमा यो गल्ती नदोहोऱ्याउँ भन्ने मेरो एउटा कुरा छ। यसलाई करेक्सन गरौँ र यो करेक्सन गर्नै पर्छ। अझ हामी त्यो पछि अर्को थप्दै जान्छौँ र यो कुरालाई सही छ भन्ने कुरा साबित गर्ने धृष्टता गर्छौँ भने यसले समितिको भूमिका माथि नै प्रश्न उठाउने हुन्छ। त्यसकारण मेरो गम्भीरतापूर्वक मैले चाहिँ थप गर्न खोजेको एउटा विषय यो। दोस्रो कुरो, समितिको काम कारबाहीलाई सञ्चालन गर्नको लागि सामान्यतः हरेक समितिहरूमा मेरो आफ्नै पार्लियामेन्टको सामान्य अनुभवको आधारमा मात्र पनि भन्दा दलहरूबाट प्रतिनिधिहरू लिएर एउटा, अब त्यसलाई कार्यव्यवस्था नै नभने पनि मोटामोटी रूपमा एउटा समझदारी बनेकै हुन्छ। त्यो आधारमा यसको चाहिँ सेड्युलहरू निर्माण गर्ने, एजेन्डाहरू चाहिँ निर्माण गर्ने त्यो सामान्य एउटा परम्पराको विषय हो, सामान्य प्र्याक्टिस अभ्यास हो, यो परम्परा हो। हाम्रा संसद सञ्चालनका नियमावलीमा लेखिएका कुराहरू बाहेक हाम्रा परम्परा र अभ्यासहरूलाई पनि हामीले नियमावलीकै तहत राख्ने गरेर काम गरिराखेका हुन्छौँ र हाम्रा समितिहरूको सञ्चालन विधिमा यो एउटा अभ्यासको रूपमा स्थापित हुँदै आइराखेको विषय छ। अस्ति त हामीले त्यसकारण यिनै यिनै विषयहरूलाई अलिकति ख्याल गरेर कार्यतालिका भन्नुको कारण पनि यो थियो। अब यो विषयमा कम्तीमा पनि सोचियोस्, अहिले यति मात्र भनौँ, यो बारेमा पनि समितिको काम कारबारलाई अलि व्यवस्थित गर्नको निम्ति त्यो गृह कार्य गर्ने वातावरण तयार गरियोस्।